वर्क पर्मिट लिएर एज अ श्रमिक भएर काम गरेर आउनु भएको छ। नेपाल सरकारले श्रम स्वीकृति दिएर पठाएको छ होइन, तपाईँलाई पनि पठाएको छ, तपाईँहरू सबैलाई पठाएको छ। मेरो सबभन्दा पहिलो क्वेसन, तपाईँहरूले रेमिटान्स खाता खोल्नु भएको छ?
छैन।
को कोले कसैले पनि खोल्नु भएको छैन, नम्बर 1। नम्बर 2, श्रम स्वीकृति लिएर आएको मान्छेलाई सरकारले के के सुविधा दिन्छ, के के फेसिलिटी दिन्छ भन्ने केही थाहा छ?
यो तपाईँको भिडियो मार्फत जानकारी केही हदसम्म 40% भएको छ।
जस मेरो भिडियोबाट अलिअलि आइडिया चाहिँ लिएछ, तर त्यो फाइदा उठाउनलाई हजुर त घर जानु भएको छैन होला आएपछि।
हजुर, एकदम एकदम। होइन, म जनवरीमा गएर फेब्रुअरीमा आयो। त्यो टाइममा मैले बिए पनि गरेर आएँ। त्यो मेरो टाइम भएन, त्यो कारणले मैले केही गर्न सकिनँ।
ए ओके, ठिक छ। होइन ठिक छ, ठिक छ, भेरी गुड, नो हस्, thank you, thank you, thank you.
तर तपाईँलाई मैले फलो पनि गरेको त छु होइन।
अर्को कुरा भनेको जस्तै वैदेशिक अनि अहिले ल अब रेमिटेन्स एकाउन्ट कसैको छैन भनेपछि तपाईँहरूले आइपिओ भन्ने त भर्दै भर्नुहुन्न।
आइपिओ भन्ने त तपाईँको चान्सै छैन।
पहिला आइपिओ, नर्मल आइपिओ कसैले भरिएको छ?
पहिला नर्मल आइपिओ मैले थिएँ,
विदेश बस्नुभएको तपाईँ कति वर्ष भयो? उहाँ त 2 वर्ष भयो। सबभन्दा धेरै लामो समय बस्नुभएको को छ?
म 6 वर्ष भयो उहाँ होला।
दुईजना चाहिँ लगभग 8, 7-8 वर्ष भयो।
8-8 वर्ष। तपाईँ बाहिर गएर कतार गएर फेरि आउनुभयो।
हजुर।
तपाईँले जिन्दगीमा कति पैसा बचाउनु भयो होला कतार गएर बस्दाखेरि? नम्बरमा भन्नु परेन, सेटिस्फाइड भयो कि भइएन पैसा बचाएर?
कतारबाट खासै भइएन, यहाँबाट चाहिँ अलिअलि भइयो।
अलिअलि भइरहेको छ, अलिअलि सेभ गरिरहेको छ।
हजुर।
तपाईँ हामीलाई के लाग्छ, हामीले अहिले जसरी काम गरिरहेको छौँ त्यसरी गरिराख्दाखेरि जिन्दगीमा सेभ हुन्छ, भोलि जिन्दगी अब नेपाल फर्केर फेरि विदेश नआउने सिचुएसन बन्छ यसै गरी गऱ्यो भने?
बन्दैन।
बन्दैन। यसको लागि चाहिँ के गर्नुपर्छ होला?
80% छ, 20%को बन्छ भने 80%को बन्दैन, बन्दैन।
80%को बन्दैन।
त्यो त अब
त्यो नबन्नको पछाडिको एउटा मेन कारण चाहिँ मैले के बुझ्छु भने हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट, पैसाको व्यवस्थापन हो। हामीले कमाउनु चाहिँ कमाउँछौँ, कमाएको बेला त मतलबै हुँदैन नि त। कमाएको बेलामा हामीलाई के लाग्छ, खर्च गर्नलाई हो। अब हजुरहरूले त अब म्यानेज गर्ने पार्ट त मेन त घरमा गृहिणीको हुन्छ होइन, धेरै त्यो भएर तपाईँहरूलाई अलि धेरै पनि भनिएन, उहाँहरूले त कमाएर पठाउनुहुन्छ होइन, त्यो भएर अब एउटा मेन पार्ट पनि हुन्छ। सबभन्दा पहिलो चाहिँ एकदम मेरो एकदमै मैले पुरै जिन्दगीमा मैले सिकेको, मैले जति 50वटा 100वटा 1000वटा भिडियो बनाए पनि, 1200-1500 भिडियो भयो, लाइभ गरे पनि, जे गरे पनि, जति कुरा गरे पनि भन्ने जम्मा 4-5वटा कुरा मात्रै छन् कि। नम्बर 2, रेमिटेन्स आइपिओ, रेमिटेन्स खाता खोल्ने, रेमिटेन्स आइपिओ भर्ने। रेमिटेन्स आइपिओ भर्नलाई रेमिटेन्स खाता, डिम्याट एकाउन्ट, मेरो सिआर र सिआरएन भन्ने चाहिन्छ, 4वटा चिज। त्यति भयो भने चाहिँ अरू केही पनि चाहिँदैन। अलिअलि सिक्नु पऱ्यो, सिक्न अनलाइनबाट पनि सिक्न सकिन्छ। नम्बर 2, सामाजिक सुरक्षा कोषमा को कोले रेगुलर हाल्नुहुन्छ? तपाईँहरूले श्रम गरेर पछिल्लो 1 वर्ष 1.5 वर्षभित्र श्रम गरेर को को आउनुभयो होला भन्नुहोस्?
त्यो म आएको उहाँले नयाँ श्रम गर्नुभयो, उहाँ त छुट्टी जानु भएन, उहाँ छुट्टी जानुभयो, उहाँ छुट्टी जानुभयो र म छुट्टी
हजुर आउनुभयो, तपाईँले पनि गरेर आउनुभयो। तपाईँ त 10 महिना भयो भनेपछि श्रम गरेर आउनुभयो।
हो, तर श्रम गर्नु परेको थिएन।
त्यो सामाजिक सुरक्षा कोष भनेको के हो थाहा छ?
सामाजिक सुरक्षा कोष भनेको एउटा सेम तपाईँको भिडियो हेरेर म चाहिँ नलेज मेरो आयो, सेम लाइक अ पेन्सन, जुन सरकारी कर्मचारीहरूको पेन्सन हुन्छ नि, पेन्सन आउने हिसाबले सेम त्यही हिसाबको।
त्यो हो। त्यो अहिले तपाईँले रेगुलर गर्नुहुन्छ कि गर्नुहुन्न त्यसमा?
मैले आजभन्दा 2 वर्ष अगाडि, अब जस्तै अब म यो जनवरीमा छुट्टी जान्छु, मेरो कम्पनीको हरेक साल छुट्टी जान्छ भने म लास्ट इयर पनि जनवरीमा छुट्टी गएर फेब्रुअरीमा आयो, अहिले जुलाई छ, अब म जनवरीमा छुट्टी जान्छु। यो साल मेरो श्रम गर्नुपर्ने छ, किन यो जनवरीभन्दा लास्ट जनवरीमा मेरो त्यो त एप्लाई त थिएन।
भनेपछि तपाईँले सही छ, तपाईँ गर्नुभएको छैन श्रम।
अब यो जनवरीमा जाँदाखेरि मैले हजुरको भिडियो हेरेर म सामाजिक सुरक्षा कोष म चाहिँ गर्छु।
सामाजिक सुरक्षा कोष गर्नु होला। अर्को भनेको अनलाइनबाट पनि गर्न मिल्छ है, सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कोष पनि गर्न मिल्छ, श्रम पनि रिन्यू गर्न मिल्छ।
अनलाइनबाट मिल्छ मेरो त, किन इयरली भ्याकेसन हुन्छ, मलाई त त्यसमा कुनै उनै भएन।
ओके ठिक छ। अर्को एउटा कुरा, सामाजिक सुरक्षा कोष हुन त म मान्छेहरूले के भन्ने भन्ठान्छन् भने म त सामाजिक सुरक्षा कोष गर, रेमिटान्स खाता खोल, यो भन्दै हिँड्छु। मलाई न ब्याङ्कले पैसा दिन्छ, न सामाजिक सुरक्षा कोषले पैसा दिन्छ, न केही गर्छ न केही गर्छ। र पनि किन भनिरहेको छु भने हामी विदेशमा बस्ने श्रमिकको पीडा म आफै 8 वर्ष विदेश बसेर मैले बुझाएको छु। केही नभए पनि दुई चारजना मान्छेले त्यसलाई सिकेर इम्प्लिमेन्ट गर्न सक्नुभयो आफ्नो भने आफ्नो लाइफमा मेरो सपना पुरा हुन्छ। मलाई अरू केही छैन लिने दिनु। सामाजिक सुरक्षा कोषबाट फाइदा कसरी लिन सकिन्छ भने रेगुलर कन्ट्रिब्युसन गऱ्यो भने तपाईँले गरेर आउनुभयो,
छैन, सामाजिक सुरक्षा।
तपाईँले श्रम गर्ने बेलामा तपाईँको अटोमेटिक भएको छ, 2308 रुपियाँ सरकारलाई त्यो सामाजिक सुरक्षा कोषमा जम्मा गरिसक्नु भएको छ। अब तपाईँले जिन्दगीमा कहिल्यै पनि पैसा तिर्नु भएन सामाजिक सुरक्षा कोषमा भने पनि 100-150 रुपियाँ पेन्सन पाउनुहुन्छ तपाईँ 60 वर्षको हुँदाखेरि।
तर रेगुलर गर्नुभयो भने
तर त्यसलाई फलोअप दिनु पऱ्यो हजुरले।
हामीले रेगुलर पैसा जम्मा गर्नुपर्छ। रेगुलर पैसा जम्मा गर्दाखेरि चाहिँ सुन्नुहोस् है,
पैसा सेभ भएर बस्छ कि 140 गर्नु पर्यो।
त्यो सामाजिक सुरक्षा कोषमा रेगुलर गर्दाखेरि चाहिँ अहिले सामाजिक सुरक्षा कोषले परिवारलाई पनि मेडिकल सुविधा दिन्छ। जस्तै 800 रुपियाँ चाहिँ हाम्रो लगभग इन्सुरेन्समा खर्च हुन्छ, 1500 चाहिँ हाम्रो पेन्सनमा जाने हो, 2308 रुपियाँमा। जुन पैसा त्यो इन्सुरेन्समा जान्छ त्यो पैसाले जस्तै हामी बिरामी भयो भने 1 लाखसम्मको परिवारले पनि सुविधा पाउँछ। मेडिकल बिरामी भएर हस्पिटल गयो भने 1 लाख रुपियाँसम्मको परिवारले औषधि उपचार पाउँछ कि। 25,000 त बेडमा न त्यो औषधि किनेर नर्मल औषधि खाँदाखेरि नि छुट पाउँछ, जस्तै सुगरको प्रेसरको औषधि खाँदाखेरि नि पाउँछ कि, त्यो एउटा फाइदा छ। अर्को भनेको इन केस अफ कोही मान्छेले विदेशमा काम गर्दा गर्दै अशक्त भयो, काम गर्न नसक्ने भयो भने उसले जिन्दगीभरलाई पेन्सन पाउँछ। उसले जम्मा गरेको पैसा ऊ 60 वर्ष भएपछि उसले फेरि पेन्सन पाउँछ। धेरै चिज छ, अब यहाँ अहिले छोटो समय भनेर सकिँदैन। यो कुरा के चाहिँ बुझ्नु पऱ्यो भने अब होइन योभन्दा राम्रो तरिकाले म सेयर बजारमा कारोबार गर्छु, अन्त कारोबार गर्छु भन्ने आफूलाई लाग्छ भने त त्यो गर्नु पनि सकियो। होइन भने हामी त के छ, पैसा कमाउने खर्च गर्ने हो। पैसा कमाउन्जेल त हामीलाई याद पनि हुँदैन कि पैसा भोलिलाई चाहिन्छ भन्ने, अनि हामीलाई रिजल्ट अहिलेकै चाहिएछ, फेरि खर्च गर्नुमा रमाइलो छ।
पास
महिनाको यसो सोच्नु न, महिनाको 100 रियाल मात्रै तपाईँ जम्मा गर्नुभयो भने एक वर्षको 1200 रियाल हुन्छ। 5 वर्षसम्म बस्दा 6000 रियाल तपाईँ हामीले जम्मा गर्छ। 6000 रियाल भनेको लगभग लगभग 2 लाख रुपियाँ हो। 2 लाख रुपियाँको एउटा डेरी पसल खोल्न मिल्छ नेपालमा गएर। त्यो 2 लाख रुपियाँलाई खोलेको डेरी पसलले तपाईँलाई महिनाको 30-35 हजार रुपियाँ रिटर्न दिन्छ भनेको फेरि विदेश आउनु परेन कि। कमसेकम एकदम सिम्पल भनेको मैले 100 रुपियाँ जम्मा गर्दा। यसलाई चाहिँ अलिकति बुझ्नु पर्यो कि यस्ता सिम्पल कुराहरू, सामान्य कुराहरू, र यसलाई सिरियसली लिने, खातामा लेख्ने, कापीमा लेख्ने, राख्ने, खर्च कति भयो भनेर लेख्ने, अर्को महिनाको बजेट बनाउने, अनि तपाईँको फ्यामिलीलाई पनि भन्ने, एउटा खाता खोल्ने, फ्यामिलीलाई जति खर्च पठायो सबै खर्च गर्छन्। त्यो भएर कोही कसले भन्नुहुन्थ्यो मेरो खाता छैन आमाको छ भनेर, हजुरले होला।
मैले
अरू हजुरहरूको नर्मल खाता छ कसैको छ कि छैन? ब्याङ्कमा त छ नि।
खाता छ।
अब एकदम बेसिक अर्को एउटा आइडिया, जस्तै तपाईँहरूसँग दुईवटा खाता भयो भने एउटा खाता आफूले मेन भयो, अर्को चाहिँ परिवारको लागि छुट्याइदिने। परिवारको लागि परिवारलाई जति खर्च छुट्याइदियो उनीहरूले त्यति खर्च गर्ने। तपाईँ 10,000 हुँदा पनि पुगेको छ, 20,000 हुँदा पनि पुगेको छ, 50,000 भएपछि पनि पुग्दैन पैसा, हो कि होइन?
हजुरले यो।
त्यो भएर यो चाहिँ आफूले म्यानेज गर्नुपर्ने चिज हो, यो चाहिँ म्यानेज गरौँ।